स्टार टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तुतकर्ता विनोद घरती। हरेक समयमा विभिन्न खालका जनचेतना र रोचमूलक यस्तै समसामयिक विषयवस्तु ल्याएर भिडियो सम्प्रेषण गर्ने गरेको थिएँ। सम्भव भएसम्म पछिल्लो समयमा जिल्लाका प्रभावशाली व्यक्तिहरूसँग केही भलाकुसारी गरी स्टार टिभी मार्फत हजुरहरू सामु जस्ताको तस्तै केही भनाइहरू ल्याउने गरेको छु। यही क्रममा आज म जाजरकोट उद्योग वाणिज्य सङ्घ जाजरकोटका अध्यक्ष कर्ण खत्रीज्यूसँग कोभिड-19 कोरोना भाइरस सम्बन्धी केही कुरा गर्नको लागि यहाँसँग अनुमति चाहन्छु। अध्यक्षज्यू, स्टार टिभी नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
यति बेला विश्व नै कोभिड-19 विरुद्धमा होम लकडाउनमा भएको समयमा हिजो आज तपाईँ के गर्दै हुनुहुन्छ?
अब यति बेला समग्र विश्व अनि त्यसपछि नेपाली, हामी नेपाली सबै नेपालीहरू जुन लकडाउनको टाइममा जे गर्नुपर्ने हो म पनि त्यही गरिराखेको छु। म मेरो आफ्नो कोठामा बसिराखेको छु र यति बेला योभन्दा पहिले त समग्र हामी सम्पूर्ण यो देशका नेपालीहरू र यो जाजरकोटवासीहरूलाई जाजरकोट उद्योग वाणिज्य सङ्घ जाजरकोट र व्यक्तिगत मेरो तर्फबाट उनीहरूलाई एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, नमन पनि भन्न चाहन्छु।
एकदम एकदम।
अनि यससँगै यति बेला जुन हाम्रो नेपाल सरकार, त्यसपछि गएर प्रदेश सरकार र स्थानीय सरकारलाई पनि जुन यो समयमै जुन अहिले भएको यो कोरोना भाइरसको गतिविधिलाई जुन नियन्त्रणको लागि समयमै एकदम शीघ्र लकडाउन गरियो, वास्तवमा यसलाई एकदम उच्च सम्मानका साथ एकदम हृदयदेखि नै उहाँहरूलाई सल्युट गर्न चाहन्छु। वास्तवमा जनता बचाउनको लागि जे जति पनि उहाँहरूको दौडधुप र यो अहोरात्र खटिनु भएको छ, यसप्रति पक्कै पनि उच्च सम्मान दिनैपर्छ र उहाँलाई म पनि एकदम हृदयदेखि नै उच्च सम्मान दिन्छु। यति बेला अब यो लकडाउनको टाइममा त्यही हो, अब मजासँग कोही पनि अर्को व्यक्तिहरूको नजिक नजाने, त्यसपछि गएर अब हाम्रो जाजरकोटमा अलिकति यो जुन बाहिरबाट हाम्रो मित्र राष्ट्र इन्डियाबाट र अन्य केही तेस्रो राष्ट्रबाट आउने केही जाजरकोटकै नागरिकहरू जुन उहाँहरूले अब बुझ्नु भएन या अब अलि टाइममा खबर भएन, उहाँहरूले दुःख पनि एकदम धेरै दुःख पाउनुभएको छ। तपाईँहरू जहाँ हुनुहुन्छ एकदम म हृदयदेखि नै तपाईँहरूलाई भन्छु, वास्तवमा यति बेला हामी आत्तिनुपर्ने र घर आइहाल्नुपर्ने वास्तवमा होइन, हामी जहाँ छौँ त्यहाँ बस्ने हो। कतिपय दाजुभाइहरू आएर अब यो बोर्डर साइडमा धेरै दुःख पाउनु भएको छ। एकदम यो दुःखका साथ उहाँहरूलाई दुःख व्यक्त गर्न चाहन्छु। र जति पनि बाहिरबाट आउनुभएको छ उहाँहरू चाहिँ एकदम सेफली अरू कसैसँग नभेटौँ, परिवारसँग पनि 15 दिनसम्म नभेटौँ, मजाले एउटा कोठामा बसौँ, क्वारेन्टाइनमा मजासँग बसौँ, केही हुन्न, त्यहीँ खाउँ र यसलाई पक्कै पनि यसलाई चाहिँ हामीले यो जोखिमबाट बाँच्नको लागि हामी केही दिनको लागि संयमिता र धैर्य अपनाउनै पर्छ र त्यो धैर्य अपनाउँ पनि।
धेरै राम्रो भन्नुभयो क्यारे यहाँले चाहिँ सबैलाई चाहिँ सन्देश जाओस् यो कुरा। यति बेला यो विषम परिस्थितिसँग देश लडिरहेको बेलामा तपाईँको यो निजी क्षेत्रको प्रतिनिधि गर्ने नेपाल उद्योग वाणिज्य महासङ्घ यति बेला के गर्दैछ त?
अब यति बेला वास्तवमा हामी यो नेपालको निजी क्षेत्रको सबभन्दा ठुलो महासङ्घ हो र हामी त्यो अन्तर्गतका जिल्ला उद्योग वाणिज्य सङ्घहरू हौँ। अब पहिले त हाम्रो अब छात्र सङ्गठन महासङ्घकै कुरा गर्नुपर्छ। वास्तवमा नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यू जुन भवानी राणाले यति बेला नेपाल सरकारलाई 50 लाखको चेक दिइसक्नु भएको छ र त्यसै गरी करिब करिब 1.5 करोड बराबरको अब यो देशभरि उहाँहरूले राहत बाँड्ने भनेर पनि घोषणा गरिसक्नु भएको छ। त्यसै गरेर यो मलाई लाग्छ 77 जिल्लामा प्रत्येक उद्योग वाणिज्य सङ्घहरूले यो कोरोना भाइरस नियन्त्रणको लागि र नेपाल सरकारको सहयोगको लागि कुनै न कुनै गतिविधि सबैले गर्नुभएको छ र त्यही गतिविधि अनुसार हामीले यो जिल्ला जाजरकोटमा पनि करिब करिब झन्डै 3000 मास्कहरू केही स्थानीय तहहरू अनि केही हाम्रो व्यापारी साथीहरू, केही बजार व्यवस्थापनका साथीहरूबाट पनि हामीले जाजरकोट उद्योग वाणिज्य सङ्घले पनि हामीले झन्डै 3000 मास्कहरू वितरण गरेका छौँ। अब अहिलेसम्मको यति नै भन्नुपर्छ। वास्तवमा हामी निजी क्षेत्र हो र हामी अब अरू यो बाहेक हाम्रो आफ्नो गर्ने एउटा उद्योग कल कारखाना कम्पनी पसल बाहेक हाम्रो अन्तबाट कतै पनि त्यस्तो आय स्रोत हुँदैन। अब यति बेला लकडाउन छ, अब त्यो कारणले गर्दा हामी मारमा छौँ, बरु यति भनौँ सङ्घले गरेको चाहिँ त्यति हो।
हजुर, हो। तपाईँले अहिलेसम्म जाजरकोट उद्योग वाणिज्य सङ्घबाट गरेका केही सहयोगहरूबारे चाहिँ केही थोरै प्रश्न पारेर दिन सक्नुहुन्छ यति बेला?
पक्कै पनि म चाहिँ यो कोरोनाको कारणले गर्दा म कोरोनासँग मात्र सम्बन्धित भएर वास्तवमा मैले त्यो कुरा भनौँ कि नभनौँ भने म पनि खासै यो त्यस्तो कन्फ्युजमा थिएँ। यो कुरा एकदमै फेरि सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद। वास्तवमा तपाईँलाई पनि मैले यो भन्नु पर्थ्यो। मैले यदि केही गर्दा मैले आज यो तपाईँको टिभी मार्फत मैले नबनेको भए पक्कै पनि केही नयाँ हाम्रा व्यवसाय र नयाँ जाजरकोटवासीहरू जति पनि नयाँ सदस्यहरू आउनुभएको छ उहाँहरूले थाहा पाउनु हुँदैन थियो होला। वास्तवमा जाजरकोट उद्योग महासङ्घ जाजरकोट 2059 सालमा दर्ता भइसकेपछि जाजरकोटमा करिब करिब म 6-7 वर्षसम्म त्यहाँको कार्य समितिमा छु र कहिले मुनित भयो त कहिले चुनाव लडेर गयो। म अध्यक्षसम्म आइपुग्दा वास्तवमा मैले आफूले थाहा भएको कुराहरू सङ्कटकालमा के कति भयो त्यो एकदमै म सरी भन्न चाहन्छु। वास्तवमा हाम्रो त्यति बेलाको हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो होमजुङ शाहज्यू, उहाँलाई थाहा हुने कुरा हो। त्यो बाहेक म आफू त्यहाँ भएसम्म मलाई थाहा भएको बारेकोटमा पहिरो जाँदा त्यति बेलाको हाम्रो कमान खड्का अध्यक्षज्यू हुनुहुन्थ्यो र उहाँहरूको जम्बो टोलीले बारेकोटमा केही राहत सामग्रीहरू लगेर गएको थियो, चामलदेखि विभिन्न लजिक सामानहरू लगेर गएको थियो। त्यसपछि तपाईँको जति बेला जाजरकोटमा यो झाडापखालाको महामारी फैलियो त्यति बेला उता सङ्घले नै औषधि हेलिकप्टर रिजर्भ गरेर ल्याएर हाम्रो कुसेमा पुरा शिविर चलाएको थियो। त्यसपछि तपाईँको जुन के अरे हाम्रो यो बस एक्सिडेन्ट भयो, बस एक्सिडेन्ट भएको बेलामा चाहिँ हामी अहोरात्र खटेर त्यहाँ उद्धार कार्यमा संलग्न थियौँ र त्यसपछि जति पनि त्यो दुःखद निधन भएको थियो, वास्तवमा त्यो घटना एकदमै विभत्स तरिकाको थियो। त्यो घटनामा जति पनि मृतकहरू हुनुहुन्थ्यो उहाँको मृतकको लागि आवश्यक पर्ने प्लास्टिकहरू अनि त्यसपछि र त्यहाँ जुन घटनास्थलमा उद्धार गर्ने सुरक्षाकर्मीहरूलाई चाहिने पानी, केही चाउचाउका व्यवस्था गर्ने काम भएको थियो। त्यसै गरी हामीले त्यसपछि पनि यहाँ जुन जाजरकोटको ठाटीमा पहिरो गयो, केही एक डेढ वर्ष अगाडिको कुरा, पहिरो गयो र 9 जना त्यहाँ पनि दुःखद निधन भयो। हामीहरूले उहाँहरूको लागि कम्तीमा पनि दाउरासम्म किन्ने पनि पुगोस् यो मृतकहरूको लास विसर्जनको लागि भनेर हामीले उहाँहरूलाई पनि केही सहयोग गरेका थियौँ। त्यसै गरेर योभन्दा अघिल्लो वर्ष हाम्रो नलघाटमा कटान भयो, त्यहाँ केही नदीले बजार एरिया काट्यो त थुप्रै खेतहरू एकदम खेतीयोग्य जमिनहरू नष्ट भयो। त्यहाँ पनि हाम्रो वरिष्ठ उपाध्यक्ष शिवशक्तिको उसमा गएर कमान्डमा गएर सबै साथीहरूलाई त्यहाँ पनि सहयोग गर्नुभएको थियो। त्यसै गरेर हाम्रो बोराको एक्सिडेन्ट पनि स्वयं म आफै नै खटेको थिएँ। अहिले पनि कतै युट्युबमा भिडियोहरूमा तपाईँले मलाई देख्न पाउनुहुन्छ। वास्तवमा जाजरकोट उद्योग वाणिज्य सङ्घ वास्तवमा यो समग्र जाजरकोटवासीको हो। हामी एउटा व्यवसायीहरूलाई मात्र नभएर समग्र जाजरकोटवासीको लागि हामीले अहिलेसम्म एकदम धेरै त होइन, एकदम दुखिरहेको घाउमा मलम लगाउने काम गरेका छौँ भन्ने मैले ठान्छु। त्यसै गरेर यो कोरोनाको पनि मैले फेरि पनि दोहोऱ्याएँ, यो कोरोनाको बेला पनि हामीले कम्तीमा पनि अलिकति केही हाम्रो यो मिहिनेतले पनि केही मान्छेहरू बाँचुन् भन्ने तरिकाले हामीले केही मास्कहरू सहयोग गऱ्यौँ। यति नै हो, हामीले मलाई थाहा भएसम्म यति नै हो। मैले कुनै भुलेको कुराहरू अब योभन्दा अगाडिको अध्यक्षज्यूहरू हुनुहुन्छ, अब उहाँसँग पनि म परामर्श गरेर फेरि पनि यस्तै तपाईँको च्यानलमा फेरि पनि ल्याउँला नि।
यो विषय त छँदैछ तपाईँको यो कोरोनाकै कुरा गर्दाखेरि तपाईँको चाहिँ बिचमा चाहिँ यो घर भाडाको कुरा आएको थियो नि, जुन घर भाडा छ तिनीहरू एकदम
हो, एउटा मैले महत्त्वपूर्ण कुरा छुट्याएको छु वास्तवमा, एकदम धेरै धेरै धन्यवाद। वास्तवमा हामीले यति बेला यो फेरि एउटा कुरा के भने यो सहयोग भन्ने चिज वास्तवमा अदृश्य हुनुपर्छ, देखाउनु हुँदैन र कुनै पनि भन्नाले यो स्वार्थविहीन हुनुपर्छ। समाजसेवा भनेको कुनै पनि त्योबाट सेवा गरेर त्योबाट कुनै पनि मेरिजुटी ल्याएर अथवा आफू पावरमा पुग्नलाई र सत्तामा पुग्नलाई गर्नु हुँदैन। त्यो भएर हामी उद्योग वाणिज्य सङ्घको अध्यक्ष बन्नलाई, हामी उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष बन्नलाई या महासचिव बन्नलाई हामीले कतै पनि सहयोग गरेका थिएनौँ, अर्कै तरिकाले गऱ्यो होला। जब हामी यो पोस्टमा आइपुग्यौँ र यो जाजरकोटवासी समग्र व्यवसायले हामीलाई उच्च मनोबलका साथ यिनीहरू केही गर्छन् भन्ने जुन आशाले हामीलाई यहाँ पठाउनु भयो, त्यो कारणले गर्दा नै यो उसमा काउन्टरमा आएको हो र हामी स्वयं म पनि अध्यक्ष हुने मैले सौभाग्य पाएँ। वास्तवमा यो हाम्रो महासचिव ईश्वरी खर्तीको पहलमा यति बेला यो कोरोना भाइरसले लकडाउन परी यो छेदविच्छेद भएको अवस्थामा र व्यवसाय साथीहरू पनि त्यस्तै अनि दुवैतिरबाट मरेका, एउटा कोरोना भाइरसले डरले मर्नुपर्ने, अर्को कुरा भोलि फेरि ब्याङ्कले पनि लोन नछोड्ने होइन, यस्तो एकदम दुधारमा परेको होला। वास्तवमा एकदमै गाह्रो अवस्थामा हामीले सम्पूर्ण जति पनि यो कार्य समितिका साथीहरू छौँ, अध्यक्षदेखि सदस्यसम्मका साथीहरूले जति पनि हाम्रा घर भाडाहरूमा छन्, बहालमा छन्, चाहे त्यो व्यवसायले भाडामा लिनुभएको होला, चाहे कुनै व्यक्तिगत तरिकाले आएर कोठामा रुम लिएर बस्नुभएको होला, उहाँहरूको लागि हामी यो लकडाउन टाइमभरिको भाडा चाहिँ मिना गरेका छौँ, हामी लिने छैनौँ। यो कुरा पनि यहाँहरू मार्फत मैले सन्देश दिन्छु।
साह्रै राम्रो प्रस्ताव राख्नुभयो यहाँले। यो चाहिँ तपाईँको यो भनेको कुरा चाहिँ भनेको जस्तै होस् भन्न चाहन्छु म यताबाट होइन। अहिलेसम्मको गतिविधि चाहिँ यहाँले भन्नुभयो के अरे आफ्नो सङ्घले गरेको हामी अहिले अब चाहिँ अन्तिममा छौँ। मैले चाहिँ दुई तिनवटा प्रश्न बनाएको थिएँ यहाँलाई। अन्तिममा चाहिँ तपाईँको चाहिँ कोरोनाको उच्च जोखिममा पूर्ण रूपले व्यवसायहरूलाई पनि लिएको छ यति बेलाको समयमा, होइन? किनकि दैनिक उपभोग्य सामानहरू के भन्छ किनबेच गर्नको लागि सरकारले नै पसलहरू अन गर्ने भनेर चाहिँ जारी गरेको छ, उर्दी जारी गरेको छ, होइन? यही सिलसिलामा चाहिँ तपाईँले चाहिँ आफ्नो व्यवसाय साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सबभन्दा पहिले त जुन एउटा नागरिकहरूको दैनिक उपभोग्य सामानहरू को कुरा एकदमै यो अनिवार्य कुरा थियो र त्यसको लागि नेपाल सरकारले पनि हामी व्यवसायी सबैलाई उद्योग वाणिज्य सङ्घ मार्फत सबै कहाँ खबर पुग्यो र यसलाई चाहिँ हामीले बन्द गर्नु हुँदैन र आम नागरिकलाई अप्ठ्यारो पर्छ भन्ने तरिकाले एउटा उर्दी जारी गरेको त्यो एकदम तपाईँले गर्नुभएको प्रश्न चाहिँ एकदम ठिक छ, वास्तवमा हो। अब यति बेला सबभन्दा पहिले त यति बेलाको कुरा गर्नुहुन्छ भने म अब यो एकदम अप्ठ्यारोको साथ र दुःखका साथ भन्छु, वास्तवमा कतै पनि केही नहोस्। हामी समस्त नेपाली र हाम्रो व्यवसायलाई यो पशुपतिनाथको भूमि हो, यो बुद्ध भूमि हो, पक्कै पनि केही न केही यो यहाँ दैविक शक्ति पनि छ। दैविक शक्तिले पनि यति बेला एकदमै काम गरिदियोस्। कम्तीमा पनि हाम्रा व्यापारीहरू सेभ हुन्। म यो बाहेक त अरू के भन्न सक्छु र यति बेलासम्म पनि कोरोना भाइरसको औषधि नभएको बेलामा वास्तवमा योभन्दा अरू मैले भन्न सक्दिनँ।
एकदम।
अब हाम्रो व्यापारी साथीहरूको लागि पहिलो कुरा अब यो संसारको कुरा हो र संसारमा हामीले कोरोनाबाट कसरी जोगिने भन्ने कुरा सबभन्दा पहिलो थियो र हामीले व्यापारी साथीहरूलाई एकदम सकेसम्म यसको एकदम जानकारी दिएका छौँ। यति बेला अब हाम्रो व्यापारी साथीहरूले पक्कै पनि उच्च जोखिममा हुनुहुन्छ, किनकि देश विदेशबाट आएका सबै साथीहरू र यहीँ देशको भित्रका साथीहरू पनि जो कोरोनाको उच्च जोखिममा हुनुहुन्छ, व्यवसाय लगायत विभिन्न नागरिकहरू उहाँहरू आउँदा अब पैसाबाट हुने कुरा भयो, दूरीबाट हुने कुरा भयो, कुनै पनि सामान पोलिथिन लगायत विभिन्न ठाउँबाट एकदमै धेरै उच्च जोखिममा हाम्रो व्यवसाय साथीहरू हुनुहुन्छ। प्लिज यदि पैसा बरु भोलि कमाउने हो, यो ज्यान रह्यो भने भोलि पैसा कमाउला, आज बरु रेस्ट गरौँ, केही छैन। आज हामीले नेपाल सरकारले पनि भनेको छ, जो जो हाम्रो व्यवसाय साथीहरूले दैनिक उपभोग्य सामानहरू बिक्री गर्नुभएको छ, वास्तवमा आफू पनि बाँच्नु भएको छ र अरूलाई पनि यति बेलासम्म अरूलाई पनि बचाउनु भएको छ। त्यसैले व्यवसाय साथीहरूले कम्तीमा पनि आफ्नो पसलको अगाडि एउटा बाल्टी अनि त्यसपछि कम्तीमा पनि साबुन पानीले कम आउने हाम्रो जति पनि हाम्रा कस्टमरहरू हुनुहुन्छ अथवा उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई मजासँग हात एकदम मजाले धुन लगाउँ, मास्क प्रयोग गर्न लगाउँ, कम्तीमा पनि एउटा दूरी कायम गरौँ। यो दूरीमा बरु अब दुई तिनजना के अरे हाम्रो उपभोक्ता आउनुहुन्छ भने बरु लाइन लगाएर भए पनि उहाँहरूसँग पक्कै पनि आफू बाँचेर यो उहाँहरूको पनि एउटा जीवन बचाउँ। यति बेला त वास्तवमा यो फाइदा र घाटाको त कुरै छैन, यति बेला जीवन बचाउने कुरा, जीवन बचाउँ। र जुन एउटा सरकारले उर्दी जारी गरेको छ, लकडाउन भएको छ, यति बेला यो वास्तवमा हामी समग्र नागरिकको लागि हो, नागरिक हामी हाम्रो लागि किन नगर्ने? त्यसैले पनि मजाले सरकारले जति बेलासम्म यो लकडाउन गर्छ त्यति बेला हामी कोठामा बसौँ आनन्दले, पारिवारिक यति बेला एउटा अवसरको रूपमा लिनुपर्छ, वास्तवमा यसलाई दुःखको रूपमा लिनु हुँदैन। अब मैले मेरो कुरा पहिला पनि तपाईँले त्यो प्रश्न सोध्नु भएको छ, मैले त्यति बेला भन्नु भएन। म अहिले कसरी बिताइरहेको छु भने बस मैले यति बेला करिब मेरो जीवनमा 16 वर्षपछिको फुर्सदिलो टाइम यो नेपाल सरकारले दिएको लकडाउन टाइम भएको छ। यो लकडाउन टाइममा मैले केही किताबहरू पढ्ने मौका पाएको छु, मेरो परिवारसँग बस्ने मौका पाएको छु। त्यसै गरी मैले एकदम जति पनि मलाई जीवनमा फाइदा हुने कुराहरू हुन्, म त्यो कुराहरू विभिन्न च्यानलहरू मार्फत, विभिन्न साइटहरू मार्फत त्यो कुरा खोजी गर्छु, त्यसको राम्रोसँग अध्ययन गर्छु। यति बेला पक्कै पनि संसारभर यो कोरोनाले त सताइरहेको छ। वास्तवमा कुनै पनि चिज मलाई लाग्छ आफै उत्पन्न हुँदैन होला, यो कुनै एउटा यो दानवीय शक्ति होइन र एउटा राक्षस पनि होइन। वास्तवमा यो कोरोना पनि हामी मान्छेकै कारणले गर्दा कतै न कतै केही कारणले गर्दा यसको उत्पत्ति भएको छ र यसले हामी मान्छेको एउटा जुन यति असर बनाएको छ र मान्छेलाई मास्दैछ। यो वास्तवमा कतै न कतै यसको पूर्व पछि नै होला, तर यसले पनि केही सङ्केत के गर्छ भने यो कतै न कतै मान्छेबाट नै यस्तो भएको हो। त्यसकारण पनि हामी सबै सफा रहौँ, स्वच्छ रहौँ, अरूलाई कम्तीमा नबिगारौँ, आफू पनि नबिग्रियौँ भन्दै समस्त सबैमा यो सन्देश जाओस्। नेपाल सरकारले दिएको जुन एउटा कोरोना सम्बन्धीको स्वास्थ्य सन्देश छ, यो पक्कै पनि मैले दोहोऱ्याइरहनु पर्दैन। मैले त्यो भएर पनि यहाँ यस्ता कुराहरू मैले दोहोऱ्याइनँ, किनकि तपाईँले छ्यापछ्याप्ती पाइसक्नु भएको छ घर घरमा। मलाई लाग्छ, म आशा गर्छु पोस्टरहरू पुगिरहेछन्। त्यही भएर नेपाल सरकारले दिएको जुन एउटा सन्देश छ त्यो सन्देशलाई फलो गरौँ। नेपाल सरकारले दिएको लकडाउन टाइमलाई पक्कै पनि यसलाई फलो गरेर हामी मजाले सेफली बसौँ भन्दै तपाईँले पनि मलाई एकदम कुरा गर्ने यो एउटा ठुलो अवसर जुटाइदिनु भयो। यो स्टार टिभीलाई पनि धेरै धन्यवाद दिँदै अन्त्यमा तपाईँले यो स्टार टिभीलाई सम्पूर्ण जाजरकोटवासी हाम्रो जति पनि व्यावसायिक साथीहरू हुनुहुन्छ लगायत अन्य जतिले पनि हेर्नुहुन्छ यसलाई पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै तपाईँको पनि यो स्टार टिभीको एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँले सोचे अनुरूप तपाईँले यो स्टार टिभीबाट सन्देश पुर्याउन सक्नुहोस् भन्ने अन्तिम कामनाका साथ बिदा हुन्छु। हस्त नमस्ते।